अब चाहिँ हामी क्लास सुरु गर्नुपर्छ होला है त। के छ हजुरहरूले यसो अस्तिकोहरू अलिअलि यसो हेर्नुभयो, हिजो अस्तिको हाम्रो कामहरू, हामीले क्लासमा सिकेकोहरू, केही कन्फ्युजन छ भने सोध्नु है त अहिले। अनि सुरु गरौँ ल, आज लास्ट डे हो हाम्रो।
मेरो त हिजो छुटेको है, बत्ती पनि भर्खर आयो। हिजोको भिडियो पनि हेर्न पाएन। हिजो त मैले हिजोको चाहिँ म ठप्पै छु, केही पनि थाहा छैन।
ए हिजोको चाहिँ हामीले प्र्याक्टिकल पनि गरेको थियौँ क्लास वर्कहरू होइन, अनि सरहरूको यहाँ रिजल्टहरू पनि देख्नुभयो होला।
बन्दै छ।
यो चाहिँ हुन्छ नि हाम्रो टेम्प।
मैले भर्खर बत्ती नै भर्खर आएर मोबाइल चार्ज गरेर भर्खर बत्ती 30% भएछ ल।
ए ल, अब त्यसो हाम्रो युट्युबमा त्यो लिङ्क पनि छ है,
ठिक छ, ठिक छ।
यसो हेर्नु होला। यहाँ डे 4 को भिडियोको है त भनेर छ, यो लिङ्कमा हेर्नु होला। अनि हिजो चाहिँ हामीले अलिअलि यसो प्र्याक्टिकलहरू गरेको थियौँ, अनि यो एडभर्टाइजमेन्ट भिडियोहरू बनायौँ होइन, यो ग्रुपमा हेर्नुभयो होला सायद। अनि जुन चाहिँ मैले प्रम्प्टहरू पनि दिएको थिएँ है, यहीँ पनि छ है प्रम्प्टहरू, टेम्प्लेट, डे 4 टेम्प्लेटहरू। अनि यस्तो सरहरूले नि आफैले गरेर पठाउनु भयो यसरी नै। हेर्नुहोस् यहाँ फ्यामिलीहरूको, उहाँ सरको यस्तो खालको पठाउनु भएको थियो, उहाँ सरले पनि पठाउनु भएको थियो यसरी। ल हाम्रो चाहिँ आज तपाईँहरूले केही क्वेसन छ भने चाहिँ सोध्नु नि त, यसो अलिअलि केही प्र्याक्टिस गर्दाखेरि केही न केही प्रब्लम त आयो होला नि होइन, कि कसैले केही प्र्याक्टिसै गर्नुभएको छैन कि?
यो ग्रोकको छ नि होइन?
ग्रकको हजुर
ए ग्रोकको के अरे त्यो लिमिटेड हो र त्यो अहिले भइरहेको छैन।
यस्तो छ क्या, यो ग्रक हुन्छ नि, यो चाहिँ फ्री भर्जनमा धेरै राम्रोहरू भिडियोहरू बनाउन मिल्छ नि त होइन। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूले अब एउटै एकाउन्टबाट धेरै भिडियोहरू जेनेरेट गर्न मिल्छ क्या, अनि धेरै युजर्स भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ सर्ट टर्महरूको लागि कहिलेकाहीँ ब्यान गरिदिन्छ क्या टेम्पोररीली। अनि
त्यो चाहिँ एक दुई दिन भयो होला, त्यो अलिक भइरहेको छैन कि जस्तो लाग्यो यहाँ।
यो चलेको छैन अहिले,
छैन, त्यो कुनै त्यो भिडियोहरू त्यो जेनेरेट गरेको छैन इमेजहरू।
एकचोटि हेरौँ है त।
के भयो?
यो लास्ट टाइम पनि हुन्छ नि, यो धेरै युजर्सहरू भयो भने चाहिँ यिनीहरूले टेम्पोररीली ब्यान गरिदिन्छ क्या, किनकि यसमा चाहिँ उनीहरू मान्छेहरूले हुन्छ नि यसलाई नै युज गरेर चाहिँ के त एउटा 1-2 घन्टाको मुभी जसरी बनाइदिन्छ क्या। IMAG अँ रहेछ, यो केही टाइमलाई चाहिँ यिनीहरूले ब्यान गरिदिन्छ होइन, यसो हप्ता दिनपछि ट्राई गर्नु खुल्छ होला। लास्ट टाइम पनि यस्तै भएको थियो, पछि फेरि खोलेको थियो। यसमा चाहिँ अनि मान्छेहरूले अब धेरै भिडियो जेनेरेट गर्न मिल्छ नि त, अनि सबैले यही युज गरेको बेलामा चाहिँ उनीहरूले फेरि टेम्पोररी ब्यान गरिदिन्छ क्या, अनि सब्सक्रिप्सन प्लानै लिई भन्छ।
अब कुन युज गर्ने हामीले?
अहिलेलाई चाहिँ अब तपाईँहरूले फ्लोहरू युज गर्दाखेरि बेटर हुन्छ नि। यो मेटा एआईहरूबाट नि गर्न त मिल्थ्यो के अरे, मेटा एआई जुन चाहिँ हाम्रो यो फेसबुक हुन्छ नि, इन्स्टाग्रामहरू, वाट्सएपहरूको कम्पनी हो क्या, यहाँबाट पनि तपाईँहरूले एउटा फोटो हालेर फ्रीको लागि भन्नुभयो हजुरले, नभए त ए फ्रीको लागि त भिडियो भयो होइन, फोटो हालौँ न त एकचोटि, फोटो जेनेरेट एकचोटि यहाँदेखि ट्राई गर्छु ल, मेटा एआईदेखि।
हजुर, फ्रीको लागि।
नभए हाम्रो हुन्छ नि च्याट जिपिटीलाई सोद्धा नि हुन्छ, डिफ्रेन्ट छ एआई टुलहरू धेरै नै छ फ्रीमा नि युज गर्न मिल्नेहरू होइन। त्यस्तै के क्वेसन्सहरू कन्फ्युजन भयो भने होइन, के रिलेटेड छ भने यसलाई सोद्धा नि हुन्छ है त। मलाई चाहिँ भिडियोहरू एआईबाट बनाउनु पर्ने थियो, फ्री टुलहरू कुन चाहिँ बेस्ट होला, यसलाई क्वेसन सोद्धा नि हुन्छ, यसले पनि भन्न त भनिदिन्छ। अनि युट्युबहरूतिर नि हेर्न सक्नुहुन्छ, अहिले धेरै राम्रो टुल्सहरू एभाइलेबल छन्। भिडियो एआई एकचोटि यहाँ एकजना एसइओ गरिहालौँ। यो मेटा एआईहरू पनि ट्राई गर्नु न है एकचोटि, यहाँदेखि नै हामीले फ्रीमा चाहिँ बनाउन मिल्छ भिडियोहरू होइन। कस्तो गर्नु भन्दा सुरुमा जानु यता न्यू ट्याबमा मेटा एआई भनेर लेख्नु ल कम्प्युटरमा, अनि यो मेटा एआई छ अथवा एआई भिडियो जेनेरेटर छ, यहाँनिर जानु होला है।
अनि सिम्पली युज गर्ने तरिका त त्यही हो, यही अपलोड गर्ने होइन, अनि कस्तो बनाउन चाहनुहुन्छ यो इमेजलाई, अनि यसरी लेखेर नि गर्न सक्नुहुन्छ। नभए युट्युबहरूतिर नि यसो चेक गर्नु, फ्रीमा चाहिँ दिइरहेको हुन्छ है, हुन्छ एआई टुलहरू, यसो रिसर्च चाहिँ गर्नु न। अहिले ग्रकले चाहिँ केही टाइमलाई ब्यान गरेको होला। हुन्छ ल सुरु गरौँ है। सुन्नु भइरहेछ नि है मेरो आवाज सबैले?
सुनिरहेको छु सर।
ओके ल, आज चाहिँ हाम्रो लास्ट डेमा चाहिँ हामी अपडेटेड 10 still you can ignore ChatGPT हुन्छ, यिनीहरू नि ट्राई गर्दै गर्नु। यस्तो हो क्या, मैले यो अहिले जुन एआई टुलहरू सिकाएको छु नि, लगभग सबैको युज गर्ने तरिकाहरू बेसहरू चाहिँ सबै सेमै हुन्छ क्या। जुन कि हामीले चाहिँ प्रम्प्टहरू धेरै गर्ने हो, अलिअलि उनीहरूको युज गर्ने तरिका चाहिँ फरक हुन्छ, तर सबै चाहिँ सजिलै हुन्छ म्याक्सिमम्। किनकि यो पनि त एउटा कम्पनीहरू हो होइन, उनीहरूको पनि एउटा बिजनेस हो नि त। सो उनीहरूले चाहिँ जति सक्दो आफ्नो प्रोडक्ट चाहिँ हुन्छ नि सजिलो वेमा युज गर्न सकोस् र राम्रो रिजल्ट आओस् भन्ने नि उनीहरूले लाइक त्यसलाई नै फोकस गरेर बनाएको हुन्छ नि त। सो तपाईँहरूले यो जुनसुकै यो टुलहरू युज गरे पनि हुन्छ नि, लाइक यसरी नै हो क्या युज गर्ने, प्रम्प्टहरू दिने हो होइन, गो गर्ने हो, अलिअलि फिचर चाहिँ फरक हुनसक्छ। सो एउटा बेस बसेपछि त सकिहालिन्छ नि, किनकि तपाईँहरूको यो इमेज जेनेरेट गर्ने एआई टुलहरू हुन्छ नि 100वटा भन्दा बेसी छ क्या अहिले। अब हामी सबै सिकेर नि त भ्याउँदैन नि त होइन, सबै युज गर्ने तरिका चाहिँ सेमै हुन्छ है त। ल अब सुरु गरौँ है। सबैभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ आज यसो 100वटा डेली लाइफमा युज हुने इफेक्टिभ प्रम्प्ट हालिदिन्छु है त। एकचोटि यो चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ, आफ्नो रिलेटेड फिल्डहरूमा युज गर्नु होला। यो चाहिँ म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु है। हिजो हामीले अलिअलि प्रम्प्टहरू पनि हेरेको थियौँ होइन, यहाँ पनि छ। तपाईँहरूलाई चाहिँ लाइक के रिलेटेड चाहिन्छ होइन, त्यही रिलेटेड यहाँबाट चुज गर्न सक्नुहुन्छ। केही कन्टेन्टहरू क्रिएसन अथवा राइटिङहरूको लागि हो भने हुन्छ नि, यहाँदेखि एसइओ अप्टिमाइज आर्टिकल्सहरू लेखेर अनि कुन टपिक भनेको ठाउँमा चाहिँ हजुरले टपिक चुज गर्नु होला। सबभन्दा अगाडि चाहिँ माथि हेडिङमा के आफूलाई चाहिँ कुन चाहिँ म्याच हुन्छ होइन, त्यो चुज गर्नु होला पहिला। अब हजुरसँग चाहिँ केही एउटा बिजनेस रिलेटेड आइडिया छ अरे होइन, त्यो आइडिया चाहिँ अब यो च्याट जिपिटीसँग अझै एक्सप्लोर गर्न सक्नुहुन्छ क्या। अनि इभ्यालुएट my business idea भन्नु, यहाँ खुलाउनु क्या तपाईँको आइडिया कस्तो छ, यही प्रम्प्ट चाहिँ कपी गरेर च्याट जिपिटीमा हाल्ने अनि आइडिया खुलाउने। त्यसपछि यही चाहिँ लेखेपछि चाहिँ हुन्छ नि उसले चाहिँ अब मार्केट डिमान्डहरू कस्तो छ अनि होइन टार्गेट अडियन्सहरूदेखि लिएर सबैलाई डिटेल स्टडी गरेर तपाईँलाई एन्सर दिन्छ है त। सो यिनीहरू पनि युज गर्न सक्नुहुन्छ डेली लाइफमा। म चाहिँ ग्रुपमा हालिदिन्छु है त, तपाईँहरूले यसो हेरेर अलिअलि युज हुने यो प्रम्प्टहरू युज गर्न सक्नुहुन्छ हजुरको डेली लाइफमा पनि। रिजल्ट चाहिँ राम्रै आउँछ है। स्टुडेन्टहरूको लागि पनि छ यहाँ एडभान्स लेभलको प्रम्प्टहरू सबै छ है यहाँ त। म ग्रुपमा हालिदिन्छु है त, यो 100वटा जति छ। सो आफ्नो लागि चाहिँ जुन म्याच हुन्छ त्यही युज गर्नु है त। यसो हेर्दा हुन्छ अहिले अलिअलि। लोकल बिग सीमा एआई क्लास हाम्रो एनजिएलसीको 100वटा प्रम्प्ट यसो हेर्न सक्नुहुन्छ। अनि क्लास सकेपछि यसो ट्राई पनि गर्नु होला त सबैले। ल हाम्रो आज चाहिँ अब खासै त्यस्तो स्पेसिफिक टपिक त छैन, तर हामी क्लासको इन्डमा चाहिँ के गर्छौँ भन्दाखेरि एउटा हुन्छ नि एड रन चाहिँ कसरी सक्सेसफुल्ली रन गर्ने हो त्यो तपाईँहरूलाई म देखाउँछु होइन। किनकि तपाईँहरू चाहिँ अब एडभर्टाइजमेन्ट भिडियो बनाउनु भयो यताउति बनाएर मात्रै नि हुँदैन, त्यो भिडियो चाहिँ के त हामीले कस्टमरहरूसँग पनि पुऱ्याउनु पर्ने हुन्छ है। सो त्यो चाहिँ हामी लास्टमा गर्छौँ। आज चाहिँ हामी थोरै रिभाइज पनि गरौँ न त है, अस्ति हामीले के के गऱ्यौँ त्यो कुराहरू है त। ल सबभन्दा अगाडि चाहिँ टुलहरू के के हामीले हेरेको थियौँ त्यो हेरौँ है त। त्यसको बारेमा थोरै रिभाइज पनि हुन्छ होइन। अनि तपाईँहरूलाई चाहिँ म यही पिडिएफ बनाएर ग्रुपमा हालिदिन्छु है, नेक्स्ट टाइम सजिलो होस् भनेर। जति पनि हामीले टुलहरू युज गरेँ यसलाई सबैको हुन्छ नि एआईलाई काम गराउने तरिका त्यही नै हो क्या होइन। प्रम्प्ट लेख्ने हो है, राम्रो प्रम्प्ट लेख्यो भने राम्रो रिजल्ट आउँछ। त्यही भएर सकेसम्म चाहिँ आफूलाई आउँछ भने आफूले लेख्दा नि भयो, नभए च्याट जिपिटीको सपोर्ट लिएर चाहिँ तपाईँहरूले चाहिँ हुन्छ नि राम्रो प्रम्प्ट बनाएर अरू एआई टुलहरूमा पनि युज गर्न सक्नुहुन्छ है त।
आज चाहिँ म थोरै अस्तिकै एआई टुलहरू चाहिँ के त रिभाइज गर्न चाहन्छु है त। आजको क्लासमा चाहिँ एआई टुल्सहरू यस्तो गरिदिउँ। यही चाहिँ नि म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु है। यो अलि गरेर यस्तो एउटा फर्मेट बनाऊँ। सबभन्दा अगाडि चाहिँ हामीले चाहिँ के त च्याट जिपिटीलाई बुझ्यौँ है। च्याट जिपिटी भनेको के रहेछ होइन, के को लागि मेनली युज हुन्छ त्यहाँ थोरै लेखिदिन्छु, तपाईँलाई पनि अलिअलि भए पनि हेल्प हुन्छ नि त यो टुलहरू। च्याट जिपिटी हामीले चाहिँ च्याट जिपिटी के को लागि युज गर्न सकिन्छ भन्दा नर्मली हाम्रो केही क्वेसन्सहरू छ भने होइन, त्यसको लागि युज गर्न सक्यो। सो क्वेसनहरू सोध्नको लागि थोरै साइज घटाइदिउँ। क्वेसनहरू सोध्नदेखि लिएर हुन्छ नि तपाईँहरूलाई चाहिँ अब कुनै कुनै एआई टुलहरूको लागि प्रम्प्ट लेख्न आएन भने होइन, प्रम्प्टको लागि पनि के त हामी यो यसको लागि बेस जसरी युज गर्न सक्छौँ है, प्रम्प्टको लागि बेस जसरी युज गर्न सक्छौँ होइन। साथसाथै अनि तपाईँहरूले चाहिँ यहाँ च्याट जिपिटीबाट अब इमेजहरू त देख्नुभयो होला, हजुरहरूले पनि गर्नुभयो होइन। जस्तै इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ, लोगोहरू होइन, युट्युबको लागि के त थम्बनेलहरू अनि ब्यानरहरू। सो हामी चाहिँ यस्तो यस्तो जेनेरेटरहरू पनि के त च्याट जिपिटीबाट एकदम हाई क्वालिटीमा गर्न सक्छौँ है त। यो हो च्याट जिपिटी। अनि त्यसपछि हामीले अर्को कुनहरू युज गरेको थियो भन्दाखेरि गुगलको टुलहरू युज गऱ्यौँ है। गुगलको यसरी लेखिदिन्छ है त, Google tools, Google AI tools, यो म ग्रुपमा हालिदिन्छु, सहिलो हुन्छ तपाईँहरूलाई बुझ्न। सो गुगलको एआई टुलहरूमा चाहिँ के के भन्थ्यो भन्दाखेरि सबभन्दा अगाडि जेमिनाई भन्थ्यो, जेमिनी एकछिन है त, यहाँ को आउनुभयो। सबभन्दा अगाडि चाहिँ के त मैले जेमिनी भन्थेँ। यो जेमिनाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेम च्याट जिपिटी जसरी नै क्वेसनहरू पनि सोध्न मिल्यो होइन नि, प्रम्प्टहरू पनि बनाउन मिल्यो, इमेजहरू लोगोहरू सबै यिनीहरूदेखि के त जेमिनाईदेखि नै मिल्न के अरे गराउन मिल्यो क्या। तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ अब जेमिनाई भन्दा पनि च्याट जिपिटी नै हुन्छ नि एकदमै मोर प्रिफरेबल भन्छु है म चाहिँ, किनकि च्याट जिपिटीको युजर्सहरू चाहिँ एकदमै धेरै छ क्या यो जेमिनीको कम्पेरिजनमा। त्यही भएर चाहिँ हुन्छ नि एआईहरूले चाहिँ अब उनीहरूसँग कन्भर्सेसन गर्दा गर्दै हुन्छ नि मिस्टेक गर्दा गर्दै आफै सिक्छ, आफै बुझ्छ। अनि सो च्याट जिपिटीसँग नि यो जेमिनाईसँग नि इन्फर्मेसन चाहिँ एकदमै धेरै छ होइन, तर हामीलाई चाहिँ एकदमै कोअर्डिनेट गरेर काम गर्न सजिलो चाहिँ के त च्याट जिपिटीसँग हुन्छ क्या। सो यो मोर प्रिफरेबल लेखिदिन्छु, मोर प्रिफरेबल अब कम्पेयर टु जेमिनी है। तपाईँहरूले यो जेमिनी पनि युज गर्न चाहिँ सक्नुहुन्छ है, तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ म चाहिँ च्याट जिपिटी नै प्रिफर गर्छु तपाईँहरूलाई। यहाँदेखि इमेजहरू चाहिँ जेनेरेट गर्न मिल्यो होइन। सो यसको काम पनि के त सिमिलर टु च्याट जिपिटी भनिन्छ है त, सिमिलर टु च्याट जिपिटी। त्यसपछि हामीले अर्को गुगल टुलहरू के युज गऱ्यौँ भन्दाखेरि विक्स युज गऱ्यौँ है। यो पनि के त गुगलकै एआई टुल है, जुन कि नानो बनाना नै देख्नुभयो होला होइन। यसले पनि नानो बनाना, यसले पनि नानो बनाना, किनकि यो चाहिँ के हो त गुगलकै एआई टुल भएको कारणले गर्दा है त। सो यो विक्स चाहिँ हामीले मेनली के को लागि गऱ्यौँ भन्दाखेरि यहीँदेखि पनि इमेज चाहिँ जेनेरेट गर्न सकिन्छ है त। भनेपछि इमेज जेनेरेट गर्न प्लस कन्सिस्टेन्ट इमेज पनि जेनेरेट गर्न सक्यौँ भने त हामीले यहाँदेखि कन्सिस्टेन्ट इमेज जेनेरेट यति ल्याइदिन्छु, बुझ्नु होला। सो कन्सिस्टेन्ट if तपाईँहरूलाई इमेजहरू हुन्छ नि त्यो भिडियोको लागि बनाउनु छ भने विक्स युज गर्नु है। त्यसपछि हामीले अर्को के युज गऱ्यौँ भन्दाखेरि गुगलको एआई टुल हेर्दाखेरि हामीले फ्लो पनि युज गऱ्यौँ है। फ्लो त झन् सबैलाई थाहा होला, मेनली फ्लोमै फोकस गरेर गऱ्यौँ। सो फोकस यसमा चाहिँ हामीले चाहिँ के त इमेज पनि जेनेरेट गरेको थियौँ है। भनेपछि यसमा चाहिँ के त इमेज जेनेरेट गर्नु र मेनली चाहिँ हामी के त यसलाई चाहिँ भिडियोको लागि फोकस गर्छौँ है त। भिडियो भिडियोको लागि भनेर लेखेँ है त मैले। अलिक सहिलो हुन्छ नि त तपाईँहरूलाई यसरी मैले बनाएर दिएँ भने पनि। सो फ्लो चाहिँ के त मेनली भिडियोको लागि है। यहाँदेखि इमेज चाहिँ तर जेनेरेट चाहिँ गर्न मिल्छ किनकि गुगलकै टुल भएर है। अनि हामीले अर्कै गुगलको एआई टुल पनि हामीले गरेको थियौँ है। त्यो चाहिँ कुन भन्दाखेरि गुगल एआई स्टुडियो है। यो पनि युज गऱ्यौँ। यस्तो गरेर यसलाई नि डुप्लिकेट गरिदिउँ।
के त यो चाहिँ हामीले के को लागि युज गऱ्यौँ भन्दाखेरि यो चाहिँ हामीले मेनली भोइस ओभरको लागि है त, भोइस ओभरको लागि भनेर लेखिदिन्छु, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि एउटा यो गुगल एआई स्टुडियोमा चाहिँ एउटा अस्ति एउटा फिचर्स पनि देखाउनु पर्ने थियो, बिर्सेछु है, एउटा देखाइदिन्छु ल हजुरहरूलाई, सिम्पल छ तर हजुरहरूको सायद डेली लाइफमा काम लाग्छ कि भनेर है त। तर हामीले चाहिँ यहाँदेखि चाहिँ यता भोइस ओभरहरू यहीँदेखि जेनेरेट गर्छौँ है नेपाली बोल्नको लागि, किनकि यहाँदेखि राम्रो बोल्छ। अस्ति हामीले यो ओपन गरेर प्लेग्राउन्डमा गएर होइन टेक्स्ट टु स्पिच यो युज गरेको थियौँ है। यहाँदेखि चाहिँ हामीले के त भोइसहरू जेनेरेट गरेको थियौँ। इफ तपाईँहरूलाई चाहिँ यो रियल टाइम भनेको चाहिँ कस्तो भन्दाखेरि हुन्छ नि, के कन्फ्युजन के क्वेसन्सहरू छ होइन, तपाईँहरूले चाहिँ के त आफ्नो यो वेब क्यामेरा अन गरेर अनि त्यो भिडियो कल जस्तो हुन्छ क्या, अनि त्यहाँ चाहिँ हजुरले कुनै प्रोडक्टहरू देखाएर यो के हो भनेर सोध्नुभयो भने यसले चाहिँ के त बोलेर नै रिप्लाई दिन्छ तपाईँलाई, यो चाहिँ यो प्रोडक्ट हो होइन, यसको फिचर्सहरू के के छ भनेर हजुरहरूले सोध्नुभयो भने मजाले बोलेरै नेपाली बोलेर रिप्लाई दिन्छ क्या। तपाईँहरूले चाहिँ यो डेली लाइफमा नि युज गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूलाई चाहिँ अब कुनै एआई टुलहरू युज गर्दा गर्दै के कन्फ्युजन भयो अरे सपोज होइन, मलाई चाहिँ यहाँनिर लेख्दा लेख्दै ब्याकै गर्न आएन अरे क्या होइन, कसरी ब्याक गर्ने नै थाहा भएन अरे क्या। अनि तपाईँले चाहिँ यो गुगल एआई स्टुडियोबाट सेयर स्क्रिन थिच्नु होला होइन, यो गऱ्यो भने चाहिँ तपाईँको स्क्रिन के त सेयर हुन्छ। अहिले जसरी तपाईँहरूले मेरो स्क्रिन देख्नु भइरहेछ त्यसरी नै के त एआईले पनि देख्छ है। अनि मलाई चाहिँ यो अहिले यहाँ समस्या भयो होइन, योमा यस्तो ब्याकै गर्न आएन कसरी गर्ने भनेर यसलाई सोध्नु, यसले चाहिँ तपाईँहरूलाई ब्याक स्पेस थिच डिलिट थिच भनेर पनि रिप्लाई दिन्छ क्या। सो यो चाहिँ तपाईँहरूको भनेपछि डेली लाइफमा नि काम लाग्छ है। अनि योसँग चाहिँ बोलेर पनि कुरा गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ यहाँ टक थिच्नु होला है त। तर माइक चाहिँ के त हामीले अन गर्नुपर्छ है, त्यसको लागि यो नि बुझ्नु होला। सो एकचोटि ट्राई चाहिँ गर्नु, गुगल एआई स्टुडियोको यो फिचर्स पनि एकदमै राम्रो छ, तपाईँहरूको डेली लाइफमा काम लाग्न सक्छ। ल त्यसपछि गुगलको चाहिँ टुल्सहरू हामीले यति नै युज गऱ्यौँ है, जुन कि जेमिनाई थियो है, के त सिमिलर टु च्याट जिपिटी भने मैले च्याट जिपिटी। अनि त्यसपछि के त विक्स थियो है, विक्स चाहिँ के त हामीले इमेज जेनेरेट पनि गऱ्यो, साथसाथै के त कन्सिस्टेन्ट त्यो भिडियोको लागि पनि इमेज जेनेरेट गऱ्यौँ होइन। अनि फ्लो भनेको चाहिँ के त मेनली चाहिँ इमेज जेनेरेट गर्न मिले पनि हामीले चाहिँ के त भिडियोकै लागि युज गऱ्यौँ हो। त्यसपछि अर्को थियो गुगलकै एआई टुल, जुन चाहिँ हामीले भोइस ओभरको लागि युज गऱ्यौँ। त्यसपछि अनि अर्को चाहिँ हामीले कुन युज गऱ्यौँ भन्दाखेरि इलेभेन ल्याब्स भन्ने होइन, त्यो पनि यहाँ लेखिदिन्छु, ELEVN 11 labs. यो चाहिँ के त मेनली चाहिँ हामीले के को लागि युज गर्छौँ भन्दा यो पनि भोइस ओभरकै लागि युज गर्छौँ क्या, VOICE voice over. यसमा चाहिँ अनि भोइस ओभर साथसाथै यसमा चाहिँ के के एडिसनल फिचरहरू पनि छ है, जुन कि अस्ति मैले गरेर देखाएको थिएँ तपाईँहरूलाई, भोइस चेन्ज गर्ने होइन, अनि त्यसपछि डबहरू गर्ने अप्सनहरू देखाएको थिएँ, एउटा पनि देखाइदिन्छु ल। इफ तपाईँहरूलाई चाहिँ हुन्छ नि जसरी त्यो एआईले बोल्यो होइन त्यही टेक्स्टहरू, त्यही टेक्स्ट बोलेको आवाज चाहिँ तपाईँहरूको आफ्नै युज गर्न चाहनुहुन्छ भने त्यो पनि 11 ल्याब्समा चाहिँ पोसिबल छ है। तर त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एकचोटि फेरि भन्दै है त, जुन हामीले यो टेक्स्ट छ नि, यो टेक्स्ट सर अब मैले अहिले जसरी मेरो आवाजमा बोलिरहेको छु त्यही आवाजमा चाहिँ अब एआईको थ्रुबाट चाहिँ बोल्न लाउने हो भने त्यो पनि मिल्छ। त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि यसको लागि चाहिँ सबभन्दा अगाडि सब्सक्रिप्सन प्लान चाहिँ लिनुपर्छ है हामीले, त्यो नगरिकन चाहिँ यो पोसिबल छैन। कोही कोही मान्छेहरू चाहिँ अब हुन्छ नि त, मेरै भोइस युज गर्न चाहन्छु तर मलाई चाहिँ अब बोल्नै आउँदैन होइन, त्यो प्रोफेसनल लेभलको बोल्नै सक्दिनँ भन्ने चाहिँ त्यो मान्छेहरूको लागि स्पेसली काम लाग्छ। सो यहाँ होममा आउनु होला है, होममा आएर यहाँ स्क्रोल डाउन गरेर तपाईँहरूले क्लोन your voice भन्ने एउटा देख्न सक्नुहुन्छ यो अप्सन, यहाँनिर क्लिक गर्नु होला। अनि यहाँनिर आएर चाहिँ तपाईँहरूको हुन्छ नि 10 सेकेन्डको अडियो क्लिप हाल्ने हो भने चाहिँ तपाईँको जस्तै आवाजमा बोल्छ होइन, तर 100% 90% जस्तो चाहिँ हुँदैन कि, सिर्फ केही 40% 50% जस्तो चाहिँ हजुरको जस्तो आवाजमा बोल्छ। तर इफ तपाईँलाई चाहिँ जस्तो आफ्नै आवाज छ त्यस्तै खालको चाहिन्छ भने चाहिँ के त यो खालको फिचर्स युज गर्नुपर्छ है त। यो चाहिँ के त सब्सक्रिप्सन गर्नुपर्छ, जहाँ चाहिँ तपाईँले 30 मिनटसम्म बोलेको एउटा क्लिन खालको अडियो यहाँनिर दिनुपर्ने हुन्छ क्या। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ राम्रो माइकले बोल्नुपर्ने हुन्छ होइन, मोबाइलको यो ल्यापटपको माइकहरूले नि हुँदैन क्या। त्यसको लागि चाहिँ XLR भन्ने खालको माइकहरू हुन्छ होइन, त्यो युज पनि गर्न सक्नुहुन्छ। यस्तो खालको हुन्छ नि, यिनीहरू सस्तै पर्छ नि त। यो खालको माइकहरूले चाहिँ हुन्छ नि 30 मिनटसम्म मजाले बोलेको रेकर्ड गर्नुपर्ने हुन्छ। अनि त्यही अनि अडियो चाहिँ यहाँ हाल्यो भने चाहिँ के त एआईले हजुरको भोइस पनि रेडी गरिदिन्छ। अनि नेक्स्ट टाइमबाट जुन पनि टेक्स्टहरू हजुरहरूले दिनुहुन्छ नि हजुरकै आवाजमा चाहिँ जेनेरेट भएर आउँछ है त। सो यो पनि तपाईँहरूलाई चाहिँ काम लाग्न सक्छ भनेर भनिदिएको मैले, तर त्यसको लागि चाहिँ के त सब्सक्रिप्सन प्लान लिनुपर्ने हुन्छ है त।
यो म अहिले काट्दिएँ है। 11 ल्याब्स पछि अर्को हामीले कुन युज गरेको थियौँ भन्दाखेरि सुनो एआई है, त्यो पनि लेखिदिउँ, सुनो एआई म्युजिक। यो चाहिँ हामीले के को लागि भन्दाखेरि तपाईँहरूले कभर सङहरू गर्नलाई युज, यसको काम युज हुने चाहिँ। अनि ओरिजिनल गीतहरू पनि एआईबाट होइन, ओरिजिनल सङहरू पनि हामीले बनाउन क्रिएट गर्नलाई यहाँदेखि युज गरेको थियौँ। तपाईँहरूले चाहिँ अनि म्युजिकहरू हुन्छ नि, ब्याकग्राउन्ड म्युजिकहरू, त्यो पनि युज गर्न सक्नुहुन्छ। If rap बिटहरू चाहिन्छ नि, बिटहरू, त्यो पनि यहाँदेखि जेनेरेट गर्न सक्नुहुन्छ सुनोबाट होइन। अनि इफ केही एडिसनल साउन्ड इफेक्टहरू चाहियो भने पनि यहाँदेखि साउन्ड इफेक्टहरू पनि के त यहाँदेखि जेनेरेट गर्न सकिन्छ है सुनो एआईबाट। त्यसपछि हामीले अर्को के टुल युज गऱ्यौँ, क्यापकट है त। ल यो चाहिँ फाइनलै होला जहाँसम्म लाग्छ, यति नै सिक्यौँ हामीले यो 4 दिनमा है। क्यापकट चाहिँ के त अब मेनली हामीले चाहिँ के त एडिट गर्नलाई होइन, for making our final video, ल यति मात्र लेखिदिन्छु। हामीले हो यति टुलहरू युज गऱ्यौँ है त। फेरि म फेरि सर देखाइदिएँ, जुन कि यहाँ छ हाम्रो च्याट जिपिटी है। तपाईँहरूले चाहिँ के त यसको लागि केही क्वेसनहरू छ भने त्यो पनि सोध्न सक्नुहुन्छ। कुनै एआई टुलहरूको लागि एउटा प्रम्प्ट चाहियो भने यहीँदेखि पनि रेडी गर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ तपाईँहरूले इमेज, लोगो, थम्बनेल, ब्यानर सबै बनाउन सक्नुहुन्छ है। अनि यसै चाहिँ हामीले गुगलको एआई टुलहरू युज गरेको थियौँ, जुन कि थियो जेमिनाई। यो पनि सिमिलर टु च्याट जिपिटी नै भइहाल्यो होइन। विक्स भनेको यहाँनिर मैले लेखिदिएको छु, सबैले हेर्नु होला। अनि फ्लो चाहिँ के त भिडियोको लागि भनेर, गुगल एआई स्टुडियो के त भोइस ओभरको लागि भनेर, अनि 11 ल्याब्स पनि के त भोइस ओभर। साथसाथै यसमा चाहिँ धेरै फिचर्सहरू पनि छ, तपाईँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ। अस्ति मैले अलिअलि चाहिँ भनिदिएको थिएँ होइन। अनि यहाँ सुनो एआई म्युजिकहरू चाहिँ के त कभर सङ, ओरिजिनल सङहरू, बिटहरू बनाउन पनि युज गर्न सकिन्छ। र अनि अर्को छ क्यापकट होइन त। यो चाहिँ हामीले फाइनल अब यो सबैहरूलाई मिक्स गरेर लास्टमा फाइनल रिजल्ट निकाल्ने चाहिँ हामीले क्यापकटबाट है त। यो म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु है, कि पछि यो टुल के को लागि थियो भनेर यसो यहाँदेखि नि हेर्न सकियो नि त होइन। ल ग्रुपमा हालिदिन्छु म। सो यही टुलहरू रिलेटेड तपाईँहरूलाई केही कन्फ्युजनहरू भयो भने सोध्न सक्नुहुन्छ है, जति पनि मैले सिकाएँ होइन। तपाईँहरूले चाहिँ अब अरू अरू एआई टुलहरू पनि एक्सप्लोर गर्न सक्नुहुन्छ, च्याट जिपिटीलाई सोधेर हुन्छ नि, युट्युबहरूतिर खोजेर। सिम्पली काम गर्ने तरिका चाहिँ सेम त्यही हो एआईहरूको चाहिँ हुन्छ नि, तिनीहरूलाई राम्रो प्रम्प्ट दिने हो, राम्रो डाइरेक्सन दिने हो, अनि बल्ल के त राम्रो रिजल्ट दिन्छ है त। यो चाहिँ अहिले यति बुझ्नु हो कि होइन, हाम्रो चाहिँ बेसिक टु इन्टरमिडिएट लेभलको एआई क्लास हो। त्यही भएर चाहिँ के त तपाईँहरूलाई चाहिँ एउटा बेस मात्र बसाउने हो क्या, एआई भनेको के हो होइन, अनि प्रम्प्ट इन्जिनियरिङको कुराहरू के हो होइन, त्यसको लागि एउटा बेस मात्र बसाउने हो। ल तपाईँहरूको के क्वेसन्सहरू छ भने चाहिँ है सबैले सोध्नु होला ल, यही रिलेटेड अघि भर्खरै मैले एआई टुलहरूको बारेमा भने ग्रुपमा नि हालिदिएको छु ल। केही छ क्वेसन त्यो टुलहरू रिलेटेड? ल जहाँसम्म लाग्छ छैन होला है, नभए त भन्नुहुन्थ्यो। अनि अस्तिको थोरै फेरि रिभाइज गरौँ है त। आज चाहिँ हाम्रो त्यस्तो खालको स्पेसिफिक टपिक चाहिँ कुनै छैन, लास्टमा चाहिँ एउटा एड कसरी रन गर्ने त्यो देखाइदिन्छु है। ल अस्ति चाहिँ हामीले एआईहरू सुरुको दिन चाहिँ हामीले एआई भनेको के हो पढेको थियौँ होइन, प्रम्प्ट इन्जिनियरिङको बारेमा के हो पढेको थियौँ। एकचोटि थोरै रिभाइज गर्छु, त्यसपछि म तपाईँहरूलाई एउटा एड चाहिँ कसरी सक्सेसफुल्ली रन गर्ने होइन त्यो पनि देखाइदिन्छु है त। हामीले चाहिँ अब एआई भनेर सुरुमा त पढेँ म, एआई भनेको चाहिँ लाइक कुनै पनि एउटा मेसिन्सहरूलाई हुन्छ नि, मान्छेहरूले जस्तो सोच्न सक्ने होइन, मान्छेहरूले जसरी अब गल्तीहरूबाट सिक्न सक्ने होइन, अनि मान्छेहरूले जसरी पत्ता लगाउन सक्ने कुराहरू, अनि लास्टमा उनीहरूले पनि मान्छेले जसरी के त डिसिजन लिनु, एउटा कुनै नि एउटा मेसिन्सहरूलाई बनाउनु भनेको नै एआई हो क्या, जुन चाहिँ हाम्रो डेली लाइफमा नि हामीले युज नै गरेर हुन्छ, हामीले याद मात्रै नगरेको। जस्तै तपाईँहरूले अब गुगल म्यापहरू युज गर्नुहुन्छ होला होइन, फेस यो लकहरूदेखि लिएर टिकटकमा हेर्दाखेरि हजुरले हेर्ने टाइपको भिडियो मात्रै आइरहेको हुन्छ, त्यो सबै कसरी भइरहेछ भन्दाखेरि एआईले भइरहेछ होइन। अनि यो प्रम्प्ट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूले पनि देख्नुभयो होला हिजो कतिजना प्र्याक्टिकल पनि मैले गराएँ होइन। एउटा च्याट जिपिटीमा हामीले प्रम्प्ट हाल्दाखेरि कुनै पनि एउटा सामानको हुन्छ नि त फाइनल आउटपुट कस्तो आयो होइन। सो त्यसको लागि चाहिँ के त हामीले एकदम बेस्ट क्लियर टाइपको प्रम्प्ट दिनुपर्ने हुन्छ क्या, अनि बल्ल हाम्रो फाइनल आउटपुट पनि के त राम्रो आउँछ है त। अनि प्रम्प्ट लेख्दाखेरि जहिले पनि मैले तपाईँहरूलाई यो फर्मुला चाहिँ बारम्बार त्यहाँ भनेको थिएँ है, आरटिडिसी भनेको थिएँ। आर भनेको चाहिँ के त रोल दिनु भनेर। अनि सुरुमा मैले लेख्दा पनि जहिले यसरी लेखिरहेको थिएँ होइन, एक्ट एज अ प्रोफेसनल यसरी लेख्यो भने चाहिँ बल्ल तपाईँहरूको रिजल्ट होइन राम्रो आउँछ है त। अनि टी भनेको चाहिँ के त टास्क, यसलाई चाहिँ काम दिनु हो। अनि डी भनेको चाहिँ डिटेल्स, आफूलाई चाहिँ अब लाइक के चाहिएको त्यो पुरै खुलाउनु पऱ्यो क्या, अनि बल्ल एआईले बुझ्छ। अनि सी भनेको चाहिँ हाम्रो कन्सट्रेन्ट हो, कि लाइक यो चाहिँ एउटा रुल्स टाइपको अथवा लिमिट क्या, योभन्दा बढी यस्तो हुनु भएन, दुइटा मात्रै कलर युज गर्नु पऱ्यो, नभए त धेरै मल्टिपल कलर युज भयो भने त होइन एउटा लोगोहरूतिर कस्तो कार्टुन देखिन्छ नि त। सो यो रुल्सहरू चाहिँ एकदमै युज गरेर अनि प्रम्प्टहरू लेख्नु होला, बल्ल तपाईँहरूको रिजल्ट चाहिँ के त राम्रो आउँछ है। अनि मैले तपाईँहरूलाई यो पिडिसिए साइकल भने गराएको थिएँ होइन, यो पनि इम्पोर्टेन्ट छ। तपाईँहरू जुनसुकै एआई टुलहरू युज गर्नु होइन, सबभन्दा अगाडि चाहिँ के त हामीले प्लान चाहिँ गर्नै पर्छ क्या, सोच्नै पर्छ होइन, अथवा कपीमा लेखेर हुन्छ कि कसरी हुन्छ, अरूसँग डिस्कस गरेर हुन्छ, प्लान चाहिँ गर्नै पर्यो। अनि जुन टाइपको हजुरले सोच्नुहुन्छ नि त्यसलाई नै के त यो डु भन्नेमा हामीले प्रम्प्ट लेख्नु पऱ्यो। प्रम्प्ट भन्ने यही कुराहरू आयो होइन, यही फर्मुला आयो। अनि बल्ल अनि यसले चाहिँ के त हामीले प्रम्प्ट दिइसकेपछि यसले चाहिँ के त अनि दिन्छ रिजल्ट होइन। अनि यसले एआईले गरेको काम ठिक छ कि छैन भनेर चेक चाहिँ गर्नै पर्छ है, किनकि यसमा चाहिँ के त हामीले फुल्ली 100% यो एआई चाहिँ ठिक छ भनेर डिपेन्ड गर्न सकिँदैन, त्यही कहिलेकाहीँ मिस्टेक पनि गर्छ। अनि इफ यतिमै ठिक छ भने चाहिँ मैले अस्ति नै भनिरहेको थिएँ, अनि ओके होइन, तपाईँहरू सेटिस्फाई हुनुहुन्छ भने ओके। तर इफ ठिक छैन भने चाहिँ के त त्यसलाई हामीले एडिट गर्नु पऱ्यो, जसरी भने मिलाउनु पऱ्यो होइन। अनि बल्ल चाहिँ बेस्ट रिजल्ट आउँछ है त। यो पिडिसिए साइकल मैले फर्स्ट डेमा पनि पढाएको थिएँ, आज लास्ट डेमा पनि एकचोटि रिभाइज चाहिँ गरिदिएको है त। तपाईँहरूको चाहिँ लाइक हरेक फिल्डमा चाहिँ एआई चाहिँ हुन्छ नि, हरेक फिल्डमा छ क्या। जस्तै अब मलाई चाहिँ हुन्छ नि, अब म चाहिँ एउटा इन्टेरियर डिजाइनर हो अरे क्या होइन, म चाहिँ एउटा इन्टेरियर डिजाइनर हो अरे। अनि सोधौँ है त च्याट जिपिटीलाई कि लाइक कुनै एआई टुल चाहिँ छ कि छैन इन्टेरियर डिजाइनरहरूको लागि भनेर नि तपाईँहरूले चाहिँ अब आफ्नो एउटा फिल्ड कि जे छ त्यसलाई नै अब सर्च गर्नु क्या, किनकि एउटा इमेज भिडियो गीत मात्र जेनेरेट गरेर त तपाईँहरूको फिल्ड त त्यसमा त म्याच नहुन पनि सक्छ होइन, त्यो त कहिलेकाहीँ मात्र काम लाग्ने भयो। अनि त्यही भएर चाहिँ रिसर्च चाहिँ गर्नु क्या एकचोटि। सपोज म चाहिँ एउटा इन्टेरियर डिजाइनर जो चाहिँ के त घरहरू होइन रुमहरूलाई चाहिँ के त यस्तो राम्रो बनाउँछ नि त, त्यस्तो डिजाइन गर्ने मान्छे हो अरे होइन। सो मलाई चाहिँ अब बुझ्नु छ अरे क्या कुनै एआईहरू त्यो आएको छ कि आएको छैन भनेर। सो च्याट जिपिटीलाई चाहिँ सोध्नु है, तपाईँहरू पनि जुन आफ्नो फिल्डमा हुन्छ एकचोटि सोध्नु है त। मैले सोधेँ, म चाहिँ इन्टेरियर डिजाइनर हो, यो फिल्डमा कुनै युजफुल हुने एआई टुलहरू छ? यहाँ चाहिँ मैले अघि क्वेसनहरू सोध्न मिल्छ भनेर भन्थेँ, त्यही भएर चाहिँ क्वेसनहरू सोध्नु होला मनमा लागेको कुराहरू। यसले चाहिँ लगभग 90%हरू चाहिँ तपाईँहरूलाई हुन्छ नि एकदम बेस्ट रिजल्ट दिन्छ क्या, लाइक भएकै कुराहरू दिन्छ होइन। सो भनेपछि इन्टेरियर डिजाइनहरूमा नि के त एआईकोहरूको चाहिँ टुलहरू आइसकेको रहेछ भन्ने कुराहरू चाहिँ बुझ्नु है त। यो लियोनार्दो एआईहरू हुन्छ नि, रुम जिपिटीहरू होइन, तपाईँहरूको हरेक फिल्डमा चाहिँ अहिले एआईहरू आइसक्यो क्या। अब हामीले चाहिँ के त यसमा सिर्फ बेस मात्रै बसाल्यौँ हो, ओ प्रम्प्ट यसरी लेख्ने रहेछ, यसरी पिडिसिए जुन साइकल छ त्यही युज गर्दै अब तपाईँहरूले चाहिँ यिनीहरूमा युज गर्न सकेको आफ्नो फिल्डमा। त्यसको लागि चाहिँ तपाईँहरूले युट्युबमा पढेर हुन्छ कि होइन, यसरी नै अनलाइन क्लासहरू खोजेर हुन्छ कि च्याट जिपिटीलाई सोधेर हुन्छ, सकेसम्म चाहिँ युज गर्नु। किनकि तपाईँहरूको अब घन्टौँ लाग्ने कामहरू हुन्छ नि त, त्यो कामहरू चाहिँ के त हामीले एआईबाट युज गरेर गऱ्यो भने चाहिँ केही टाइममै होइन रिजल्ट पाइहाल्नुहुन्छ, छिट्टो पनि पाउनुहुन्छ, राम्रो पनि पाउनुहुन्छ। अझै पैसाको कुराहरू त होइन, कस्ट, अब कस्टहरू चाहिँ के त एकदमै सेभिङ हुन्छ क्या, एकदम मिनिमाइज हुन्छ भनौँ न, पैसाहरू धेरै खर्च पनि हुँदैन। त्यही भएर चाहिँ आजैदेखि तपाईँहरूले चाहिँ आफ्नो कुन फिल्ड हो त्यसलाई चाहिँ एकचोटि चुज गरेर अनि यो च्याट जिपिटीलाई सोध्नु होला है त, त्यो फिल्डमा चाहिँ एआई टुलहरू छ कि छैन। अनि इफ पाउनुभयो भने चाहिँ एकचोटि रिसर्च गर्ने चाहिँ बानी गर्नु है। किनकि मैले अस्ति पनि भनिरहेको थिएँ है, एआईले चाहिँ हाम्रो साँच्चीकै नै जबहरू हुन्छ नि खाँदैछ क्या मान्छेहरूको। कोही मान्छेहरू अब सिरियसै छैन होइन, विदेशी मान्छेहरू चाहिँ लगभग 80%हरू हुन्छ नि एआई नै युज गर्छ क्या। तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ 80% मान्छेहरूलाई अझै नै एआई भनेको के थाहै छैन क्या। सिम्पली त्यो फेक भिडियो र फेक फोटो देखायो नि त्यसलाई एआई भन्न मात्र जानेको छ। अनि यसको रियल युज हुन्छ नि, यसको रियल बेनिफिट्सहरू, भोलिको दिनमा फ्युचर रिस्कहरू केही थाहै छैन कि मान्छेहरूलाई। त्यही भएर चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ एआईलाई चाहिँ आजैदेखि नै एउटा बेस चाहिँ बसाल्नु होला है। म तपाईँहरूलाई एउटा भिडियो नि पठाइदिन्छु, सबैले हेर्नु है त। यो चाहिँ अहिले चाहिँ होइन, क्लास सकिसकेपछि, किनकि अब त झन् मान्छेहरू यति धेरै जबलेस हुन लाग्छ फ्युचरमा होइन, 2030सम्म। आजैदेखि नै हामी चाहिँ सिकिरहनुपर्छ क्या।
एआई भनेको के हो भनेर। एउटा भिडियो थियो, एकचोटि म हेर्छु त, तपाईँहरूलाई म ग्रुपमा हालिदिन्छु है। यो भिडियो चाहिँ लाइक तपाईँहरूलाई डर भन्दा पनि हुन्छ नि, ओ एआई चाहिँ सिक्नुपर्ने रहेछ है भन्ने खालको एउटा कन्सेप्ट, स्ट्रङ माइन्डसेट होस् भनेर है मैले चाहिँ यो सेयर गर्न खोजेँ। आत्तिनु चाहिँ पर्दैन। यो चाहिँ हाम्रो अहिले बेसिक कोर्सहरू तपाईँहरूले चाहिँ अब आजदेखि कम्प्लिट गर्नुहुन्छ होइन। अनि इफ तपाईँहरू अझै इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ एडभान्स लेभलको कोर्सहरू सर्च गर्नु होला। यसले यो इन्डियनले मजाले भनेको छ क्या।
If you're still typing your coding prompt.
यो क्लास सकिसकेपछि चाहिँ एकचोटि भिडियो चाहिँ हेर्नु होला है। यो भिडियो चाहिँ एकचोटि हेर्नु होला क्लास सकिसकेपछि, किनकि साँच्चीकै नै इम्पोर्टेन्ट छ क्या अहिलेको जेनेरेसनमा एआई चाहिँ सिक्नुपर्ने होइन। अहिलेदेखि नै एउटा बेस बसाइरहनु भन्ने हो मेरो उयस चाहिँ, मेरो मेन मोटिभ चाहिँ। ल के क्वेसनहरू छ भने सोध्नु है। अनि हामी चाहिँ अब एउटा एड कसरी रन गर्ने म त्यो देखाइदिन्छु। ल के क्वेसन्सहरू छ होला हजुरहरूमा यही एआई रिलेटेड? ल झासम लाग्छ छैन है। मैले माइक अफ गरेँ र म चाहिँ एउटा अब फेसबुकमा एउटा एड कसरी सक्सेसफुल्ली रन गर्ने त्यो एउटा देखाइदिन्छु। अनि लगभग हाम्रो कोर्सहरू चाहिँ यति नै हो होइन, बुझिहाल्नु भयो होला। यो चाहिँ एउटा बेसिक लेभलको मात्रै कोर्स हो, त्यही भएर चाहिँ एउटा छोटो ड्युरेसनको लागि टार्गेट गरेर होइन, फी स्ट्रक्चर पनि एकदम सस्तोमा तपाईँहरूले चाहिँ एउटा एआई भन्ने के रहेछ बुझोस् होइन, एआईले चाहिँ कसरी काम गर्छ होइन, एआईबाट चाहिँ हामीले कसरी एउटा छोटो समयमा होइन राम्रो रिजल्ट पाउँछ, कसरी आफ्नो पैसा समाउनु के अरे पैसा बचाउन सकिन्छ होइन, कसरी टाइमहरू सेभिङ गर्न सकिन्छ, त्यो कुरा चाहिँ मैले यसो प्र्याक्टिकली देखाएको हो। तपाईँहरू चाहिँ अब आफ्नो एउटा फिल्डमा चुज गरेर एआई छ कि छैन खोज्नुहोस्, इफ छ भने त्यसलाई चाहिँ के त रिसर्च गरेर डिटेली स्टडी चाहिँ गर्नु होला। अनि त्यही रिलेटेड कोर्सहरू पनि पाउँछ, युट्युबमा हुन्छ कि हुन्छ नि, अनलाइन कोर्सहरू पनि मान्छेले दिइरहेको हुन्छ। सो त्यस्तो त्यस्तो कोर्सहरू जोइन गर्नु। भोलिको दिनमा चाहिँ जो मान्छेले होइन एआईलाई कन्ट्रोल गर्छ त्यो मान्छेले चाहिँ एकदमै धेरै अपर्च्युनिटीहरू पाउनेछ क्या, नसोचेको कुराहरूको अपर्च्युनिटी पाउनेछ। जो मान्छेले चाहिँ हुन्छ नि ए एआई यस्तो जाने के सिकिरहनु भनेर हुन्छ नि त्यो खालको माइन्डसेट छ भने चाहिँ त्यो मान्छे चाहिँ भोलि साँच्चीकै गेमबाट के त आउट नै हुनेछ है त, पुरै जबलेस अनइम्प्लोइड भएर बस्नेछ है त। त्यति बेला चाहिँ ढिला भइसक्छ। ल आज धेरै डिस्कस गरेँ मैले होइन। ओके यहीँनिर छ होला, म एउटा मेरो फेसबुकबाट एड कसरी एउटा सक्सेसफुल्ली रन गर्ने म त्यो देखाइदिन्छु है त। यो चाहिँ तपाईँहरूको बिजनेसहरूलाई अथवा हजुरहरूको के एउटा कन्टेन्टहरू छ भने होइन, त्यसको लागि नि युजफुल नै हुन्छ। सिम्पल लेभलको देखाइदिन्छु है त। यो चाहिँ मेरो अफिसियल पेज भयो है। त्यस्तै खालको तपाईँहरू पनि एउटा पेज बनाउनु होला होइन, जहाँ चाहिँ तपाईँको आफ्नो एउटा बिजनेसहरू छ अथवा केही बिजनेस खोल्ने प्लान छ भने होइन, अनलाइन सर्भिस केही प्रोभाइड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एआईबाटै भिडियो हुन्छ नि एकदम खतरा बनाउन सिक्नुभयो अरे होइन, एडभर्टाइजमेन्टहरू रिलेटेड। अब तपाईँहरूले त्यस्तै खालको सर्भिसहरू पनि मान्छेलाई अफर गर्न सक्यो क्या। म चाहिँ एआईबाट हुन्छ नि यति सस्तोमा यो खालको यो लेभलको म एडभर्टाइजमेन्ट भिडियोहरू तपाईँहरूको प्रोडक्ट अथवा सर्भिसको बनाइदिन्छु भनेर पनि हुन्छ नि, त्यस्तो खालको बिजनेसहरू पनि खोल्न सक्नुहुन्छ। सो सपोज अब मैले चाहिँ अनि त्यो लेभलको तपाईँहरूले एडभर्टाइजमेन्ट मान्छेहरूसम्म त पुऱ्याउनु पऱ्यो नि त होइन, त्यो चाहिँ कसरी पुऱ्याउने भन्ने आजको यो लेसन है त। अब यो पेजमा चाहिँ मैले यो अपलोड गरिसकेँ होइन, तपाईँहरूले पनि सुरुमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ एकदमै सिम्पल वे छ है। तपाईँको चाहिँ कि त डिपली गर्ने भए चाहिँ हुन्छ नि, यहाँनिर गएर यो एड म्यानेजरमा गएर डिपली गर्न सक्नुहुन्छ, तर सिम्पल वेमा पनि तपाईँहरूले चाहिँ के त एड चाहिँ रन गर्न सक्नुहुन्छ। यहाँ बुस्ट रिल थिच्नु होला। बुस्ट रिल थिचिसकेपछि सबभन्दा अगाडि चाहिँ के त एउटा एडभर्टाइजमेन्ट भिडियोहरू अथवा आफ्नो हुन्छ नि केही कन्टेन्टहरूको भिडियो छ भने त्यो बनाउनु है, जुन कि हामीले डिफ्रेन्ट डिफ्रेन्ट एआई टुलहरू युज गऱ्यौँ त्यसरी नै बनाएर हुन्छ नि क्यापकटसँग अब भोइस ओभर राख्न चाहनुहुन्छ भने भोइस ओभरहरू युज गरेर अनि क्यापकटमा रेडी बनाएर भिडियो पहिला यसरी फाइनल बनाउनु हो। फाइनल भिडियो गरिसकेपछि फेसबुकमा अपलोड गर्नु। अपलोड गरिसकेपछि यो चाहिँ पेज है, फेरि फेसबुक पेजमा अपलोड गर्नु। त्यसपछि यहाँ बुस्ट रिल भन्ने अप्सन हुन्छ है, यहाँनिर क्लिक गर्नु। यो चाहिँ एकदम बिगिनरहरूको लागि हो, यो चाहिँ एउटा डिजिटल मार्केटिङकै पार्ट पर्छ है। अनि यहाँनिर चाहिँ अब तपाईँहरूले यो खोलिसकेपछि बुस्ट रिलमा चाहिँ यहाँ एउटा यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ है, जुन चाहिँ के त तपाईँहरूलाई चाहिँ कस्तो खालको चाहिएको यो एडबाट हुन्छ नि, मान्छेहरूले धेरै म्यासेज गरोस् होइन मेरो एड देखेर, त्यस्तो खालको चाहनुहुन्छ कि भिडियोमा चाहिँ धेरै भ्युज आओस् होइन। सो तपाईँहरूले चाहिँ यहाँ आउनु कुन चाहिँ हजुरलाई अब चाहिएको त्यही खालको अप्सनलाई यहाँ चाहिँ चुज गर्नु होला है।
है, यहाँनिर छ अप्सन चाहिँ। अनि मैले चाहिँ अहिले कुनमा चुज गरेको छु भन्दा गेट मोर म्यासेजमा भनेर है, जुन कि मैले चाहिँ अब एआई क्लासहरू यो पढाउँदैछु भनेर त हुन्छ नि त, मलाई त कस्टमर चाहियो, भिडियो मात्रै हालेर चाहिँ कस्टमरहरूसँग पुग्दैन है। यो कुरा चाहिँ याद गर्नु, हल्का हामीले चाहिँ बुस्ट गर्नै पर्ने हुन्छ। अनि यो खालको यो सेन्ड म्यासेज छ नि, सेन्ड म्यासेज चाहिँ यहाँ सेन्ड म्यासेजको यो अप्सन देख्न सक्नुहुन्छ। इफ यसको ठाउँमा चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यो डाउन एरोमा क्लिक गर्नुहोला। अनि बुक now राख्न चाहनुहुन्छ कि होइन, सो अप, साइन अप के छ, गेट डाइरेक्सन यहाँनिर चुज गर्नु होला है त, आफ्नो त्यो एडभर्टाइजमेन्ट रिलेटेड अनुसार। अहिले चाहिँ मैले चाहिँ केमा गरेको छु भन्दाखेरि एकदम गेट मोर म्यासेजेसमा हो, त्यही भएर यहाँ सेन्ड म्यासेज भन्ने अप्सनमा मैले क्लिक गरेँ होइन। अनि त्यसपछि यो तपाईँहरूले चाहिँ अब याद गर्नुभयो होला होइन, तपाईँहरूको चाहिँ रिल्सहरू आइरहन्छ नि, एडभर्टाइजमेन्ट रिल्सहरू मान्छेहरूकोमा चाहिँ, अनि अटोमेटिक यस्तो खालको आउँछ नि होइन। यो हेर्नु यो साइडमा what service do you offer, how much do your service cost, यस्तो खालको आउँछ नि होइन। यो चाहिँ कसरी राख्ने भन्दाखेरि यहाँनिर आइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेसेजिङकोमा अप्सनमा यहाँनिर यसमा थिच्नु होला है त। अनि यो हाई यो भनेको चाहिँ हजुरहरूको त्यो नाम देखेर आउँछ नि सुरुमा, यस्तो खालको आउँछ म्यासेज, यसलाई पनि तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। अनि यो खालको क्वेसनलाई पनि इफ तपाईँहरूले चाहिँ अरू राख्न चाहनुहुन्छ भने यसलाई त के त हामीले एडिट गर्न सकिन्छ है। यसरी जे राखे नि हुन्छ, तपाईँहरूले टाइपिङ गर्न सक्नुहुन्छ त्यसको लागि पनि होइन। अनि अटोमेटिक रिप्लाई, यसको अटोमेटिक रिप्लाई दिने भए त्यो अप्सन पनि हामीले राख्न सक्छौँ। अनि यो पनि सेम त्यही भयो होइन, दुईवटा क्वेसनहरू सोध्ने छ नि, यो पनि क्वेसनहरू तपाईँहरूले आफ्नो आवश्यकता अनुसार राख्नु होला। अहिले चाहिँ मैले केही गरिनँ। अनि त्यसपछि हामी यहाँ तलतिर गएपछि चाहिँ इफ तपाईँहरूलाई चाहिँ लाइक म्यासेज केमा आएको ठिक लाग्छ, इफ तपाईँहरूको वाट्सएपमै होइन आएको राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नु होला होइन। मैले चाहिँ मेसेन्जर, इन्स्टाग्राम सबैमा राखेको छु, यसरी चाहिँ अप्सन चुज गर्न सक्नुहुन्छ है। पहिला सुरुमा यसको लागि चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूको अडियन्स चाहिँ लाइक कस्तो खालको हुनु पर्यो त्यो पनि हजुरहरूले चाहिँ यहाँ चुज गर्न सक्छ है त। तपाईँहरूको अडियन्स चाहिँ हुन्छ नि केटीहरूको लागि प्रोडक्ट बनाउँदै हुनुहुन्छ अरे होइन, सपोज केटीहरूकै लागि भनेपछि त हजुरहरूले त के त केटीहरूलाई फोकस गर्नुहुन्छ नि त होइन। अब हिलहरू केटीहरूको के के जुत्ताहरू सामानहरू छ भने चाहिँ के त यहाँ वुमनलाई नै ठ्याक्क टार्गेट गर्न सकिन्छ क्या। अनि तपाईँको त्यो एडभर्टाइजमेन्ट भिडियो चाहिँ केटीहरूलाई नै जान्छ। अनि एज ग्रुप पनि छ क्या, तपाईँ चाहिँ त्यो केटी चाहिँ अब बुढी मान्छेहरूको लागि भने यहाँ बुढी मान्छेको लागि राख्न सक्नुहुन्छ होइन। इफ अब 18 भन्दा माथिको भने 18 एज रेन्जहरू पनि राख्नु होला। अनि यो लोकेसन भनेको चाहिँ अब तपाईँको चाहिँ सिर्फ यो ललितपुर एरियामा मात्रै हुन्छ नि, त्यो सामान चाहिँ तपाईँहरूले बिकाउन सक्नुहुन्छ अथवा डेलिभर गर्न सक्नुहुन्छ भने चाहिँ यहाँ लोकेसनमा चुज गर्नु होला है त। यसरी मेरो चाहिँ यो नेपाल छ भने चाहिँ नेपालैभरिको मान्छेहरूसम्म पुग्छ क्या, मैले यो बुस्ट गरेँ भने चाहिँ। यहाँ यसरी ललितपुर भनेर आफ्नो लोकेसनमा चुज गर्नु होला, ए बागजुन नेपाल भनेर। अनि ठ्याक्कै यत्तिको भ्युवर्सहरूबाट मात्र पुग्छ क्या तपाईँहरूको एड। अनि एज ग्रुपहरू भइहाल्यो, मेल फिमेल त्यही भयो, लोकेसन भइहाल्यो होइन त। अनि त्यसपछि यहाँ अर्को अप्सन हुन्छ होइन, यो ड्युरेसन चाहिँ अब तपाईँहरूलाई चाहिँ के त यो एड कन्टिन्युली रन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ थिच्नु होला। इफ यो एड चाहिँ हुन्छ नि केही टाइममै बन्द गर्न चाहनुहुन्छ, सपोज अब दसैँ आउँदैछ अरे होइन, हजुरहरूले चाहिँ आफ्नो बिजनेसको लागि हुन्छ नि दसैँ अफर राख्नुभयो अरे भनेपछि त दसैँ नसकिन्जेलसम्म मात्र यो एड रन गर्नु पऱ्यो नि त होइन। यसरी नै तपाईँहरूले यहाँ इन डेटमा गएर पनि सेलेक्ट गर्न सक्नुहुन्छ अथवा यहीँदेखि कति दिनलाई एड राख्ने हो त्यो पनि राख्न सक्नुहुन्छ है त। अनलिमिटेड राख्ने हो भने चाहिँ यहाँ माथि क्लिक गर्नु होला है। अनि तपाईँहरूले चाहिँ यहाँनिर इस्टिमेट यो इम्प्रेसन देख्न सक्नुहुन्छ। यो चाहिँ दिनको कति डलर चाहिँ स्पेन्ड गर्ने यहाँ अप्सन पहिला चुज गर्नुपर्ने हुन्छ क्या, $2 युज गर्ने कि $3 $4 होइन। यो इस्टिमेटेड इम्प्रेसन भनेको चाहिँ तपाईँहरूको त्यो भिडियोको एड हुन्छ नि, मान्छेहरूको यति टाइम्स यो स्क्रिनमा चाहिँ जान्छ है भनेर देखाउँछ क्या यहाँनिर। भनेपछि त तपाईँहरूको हल्का यो अब हेर्नु न, मैले $2 मात्र इन्भेस्ट गरेर हुन्छ नि मेरो यो एड रन गरेँ भने होइन, ल हेर्नुहोस् इम्प्रेसन 2.8K 2800देखि 5400सम्मको स्क्रिनमा जाँदो रहेछ नि त। अनि मैले चाहिँ अब सपोज यही एआई क्लास रन गर्नु पऱ्यो अरे होइन, सो थोरै इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ क्या है, तपाईँहरूले पनि थोरै इन्भेस्टमेन्ट चाहिँ गरेर अनि राम्रो रिजल्ट पाउन सक्नुहुन्छ। खास यो त एआईको पार्ट त परेन, त्यही पनि यसरी चाहिँ अब तपाईँको एआई एडभर्टाइजमेन्ट भिडियोहरूलाई चाहिँ यसरी युज गर्नु होला भनेर एउटा टिप्स दिएको हो मैले है। यो पनि तपाईँहरूको डेली लाइफमा चाहिँ काम लाग्छ। अनि त्यसपछि हाम्रो छ अब यहाँ प्लेसमेन्टको कुराहरू होइन, यो चाहिँ कहाँ देखाउने त्यसको कुराहरू छ। अनि त्यसपछि लास्टमा चाहिँ आएर के त हामीले डलर कार्ड चाहिँ यहाँ लिङ्क गर्नुपर्ने हुन्छ है। डलर कार्ड लिङ्क गरेपछि बल्ल यो एड चाहिँ के त हामीले पब्लिस गर्न सक्छौँ। सबभन्दा अगाडि चाहिँ यो पब्लिस हामीले थिचिसकेपछि तपाईँहरूको यो मेटा एआई कम्पनीकोले चाहिँ के त उनीहरूले सुरुमा एक्चुली रिभ्यू गर्छ क्या, चेक गर्छ होइन, तपाईँहरूको एड कस्तो खालको रहेछ होइन, मिल्छ कि मिल्दैन। अनि ठिक छ भने चाहिँ उनीहरूले एप्रुभ गरिदिन्छ। अनि एप्रुभ गरेपछि चाहिँ यो एड रन हुन्छ है त। सो मेरो नि यो सुरुको भिडियो चाहिँ मैले यसरी नै एड रन गरेको थिएँ। अनि सुरुमा चाहिँ आएको थियो टन्नै थियो मान्छेहरू। अनि यो ल हेर्नुहोस् यहाँनिर यो पनि मैले चाहिँ त्यसरी नै रन गरेको। अनि भ्यूहरू चाहिँ कति 4600 जति छ होइन। यो चाहिँ मैले बुस्ट हानेरै हो, $2 हालेरै गरेको थिएँ। सो हजुरहरूले यसरी गर्नुभयो भने चाहिँ हजुरहरूको कस्टमर बाटोसम्म यो भिडियो चाहिँ पुग्छ होइन। अनि उनीहरूले चाहिँ तपाईँहरूलाई म्यासेज गर्छ, त्यसरी चाहिँ आफ्नो सर्भिसहरू प्रोभाइड गर्न सक्नुहुन्छ है त। ल यही रिलेटेड केही क्वेसन छ भने सोध्नु होला है। यो चाहिँ एउटा डिजिटल मार्केटिङको हुन्छ नि एउटा पार्ट हो क्या, किनकि हामीले यस्तो सानोतिनो कुराहरू इग्नोर गरेर हुन्छ होइन, तर यही कुराहरूले पनि तपाईँको बिजनेसलाई चाहिँ एकदमै प्रफिट गरेर हुन्छ क्या। केही क्वेसन छ भने सोध्नु होला। अस्ति एउटा अब सरले हुन्छ नि, अब नामहरू पनि म भन्दिनँ होइन, त्यो म्यासेजहरू पनि देखाउनु नि मिल्दैन। एउटा सरले चाहिँ के भन्नुभएको थियो भने जहाँ अब एउटा 5 दिनको कोर्स जोइन गरेर होइन 1000 मात्रै तिरेर अब के सिक्नु र होइन भनेर नि त्यसरी नै भन्नुभएको थियो। ठिकै हो, मान्छेहरूको आफ्नो सोचाइ हुन्छ होइन। अब यो तपाईँहरूको अब 1000 मात्र भयो नि, 5 दिनको मात्रै भए पनि होइन, एटलिस्ट केही नजान्नुभन्दा केही त सिक्नुभयो नि त होइन। जहाँसम्म लाग्छ केही न केही त सिक्नुभयो, एआई भनेको के रहेछ अलिअलि पनि बुझ्नुभयो भनेपछि आफूले आफ्नो यो फिल्डमा पनि युज गर्न सकिँदो रहेछ भन्ने कुराहरू पनि थाहा हुन्छ बिस्तारै होइन। हजुरहरूले झन् काम गर्दै जानुभएपछि चाहिँ झन् फिल हुन्छ क्या, ओहो साँच्चीको यो चाहिँ काम लाग्ने रहेछ है हाम्रो डेली लाइफमा भनेर झन् फिल हुन्छ। सो केही नजान्नुभन्दा त केही जानेको ठिक हो नि त। अब उहाँ सरले चाहिँ त्यसरी भन्नुभएको थियो, सो मैले चाहिँ केही भनिनँ उहाँलाई, अनि आफ्नो सोचाइ हो। ल केही क्वेसनहरू छ भने सोध्नु होला है सरहरू। लगभग हाम्रो डे 5मा चाहिँ त्यस्तो छैन, हामी चाहिँ यही नै हो, रिभिजनहरू गर्ने, थोरै एआईको बारेमा डिस्कसन गर्ने, अनि सक्सेसफुल्ली एउटा सिम्पल वेमा चाहिँ एड चाहिँ कसरी रन गर्ने भन्ने विषयको थियो आज टपिक। सो एकचोटि यो एडहरू पनि एकचोटि रन गरेर चाहिँ हेर्नु होला, तपाईँहरूको केही बिजनेसहरू छ भने होइन, अनि कस्तो खालको रिजल्ट आउँछ आफै पनि एकचोटि एनालाइसिस गर्न सक्नुहुन्छ है त। ल अनि हाम्रो चाहिँ अब सर्टिफिकेटहरू पनि प्रोभाइड गर्छौँ होइन, डिजिटल सर्टिफिकेटहरू। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ मलाई हुन्छ नि वाट्सएपमा पर्सनल्ली आफ्नो फुल नेम चाहिँ लेखेर पठाउनु होला है सबैले। हाम्रो यही यो वाट्सएप नम्बर छ नि यो ग्रुपमा जुन मेरो, यसमै हाम्रो एनजिएलसीमै पठाउनु होला हजुरहरूको फुल नेम लेखेर। सो केही क्वेसन छ भने सोध्नु होला है, नभए लगभग आजको क्लास चाहिँ अब यति नै हुनेछ हाम्रो डे 5मा चाहिँ। अनि मैले यहाँ युट्युबको पनि एउटा लिङ्क पठाइदिएछु, यो पनि यसो हेर्नु होला। यो हेरिसकेपछि नि तपाईँहरूलाई चाहिँ अलिकति फिल चाहिँ हुन्छ क्या, ओहो एआई चाहिँ साँच्चीकै नै सिक्नु पर्दो रहेछ है टाइपको हुन्छ नि। नभए भोलिको दिनमा तपाईँहरू पनि टोटल्ली जबलेस चाहिँ हुन्छ, यो ग्यारेन्टी दिन सक्छु म पनि। किनकि अब तपाईँहरूले पनि देख्नु भएर होला होइन, चाइनाको रोबोटहरू यस्तो सस्तो डलरमा हुन्छ नि, चाइनाले चाहिँ अब रोबोटहरू बेच्न थालिरहेछ क्या देश विदेशमा। भोलिको दिनमा अब नेपालमै पनि हेर्नुहुन्छ भने राम्रो राम्रो कम्पनीहरूले पनि हुन्छ नि मान्छेले भन्दा चाहिँ रोबोटै राख्छ कि, किनभने रोबोटले चाहिँ हुन्छ नि मान्छेलाई जस्तो अलाउन्स पनि दिनु परेन होइन, मान्छे जस्तो बिरामी नै हुँदैन, त्यसलाई त मेन्टेन मात्रै त गर्ने हो। अनि मान्छेले जस्तो अब काम सिके सिक्यो लास्टमा त छोडेर पनि त जाँदैन होइन। भनेपछि त्यति धेरै बेनिफिटहरू छ भने मान्छेहरूले भोलिको दिनमा चाहिँ के त त्यही चाइनाले सस्तोमा एआई रोबोटहरू पनि बेचिदिन्छ, अनि त्यसपछि मान्छेले त्यही नै युज गर्न थाल्छ क्या। सो तपाईँहरूलाई चाहिँ लाइक हरेक फिल्डमा चाहिँ बाधा आउन सक्छ क्या, त्यही भएर त्यस्तो सिचुएसनहरू चाहिँ नआओस् भनेर चाहिँ आजैदेखि नै सिकिरहनु एआईहरू चाहिँ। सो त्यही नै हो मेरो रिकमेन्ड चाहिँ सबैजनालाई। ल केही क्वेसनहरू छ भने सोध्नु होला, नभए हाम्रो क्लास चाहिँ आज खासै त्यस्तो चाहिँ छैन कुनै नि स्पेसिफिक टपिक है, यही नै हो। केही क्वेसन छ सरहरूलाई? सबैजनाले होइन फुल नेम चाहिँ मलाई लेखेर पठाउनु है वाट्सएपमा, किनकि अहिलेको सर्टिफिकेटको भ्यालु नै हुन्छ क्या अब बिस्तारै। मैले मेरो जबहरूमा पनि देखिरहेको थिएँ कि अहिले चाहिँ स्किल चाहिँ एउटा एआई सिकेको पनि हुनुपर्छ है भनेर नि मेन्सन गर्न थालिसक्यो क्या, भनेपछि त्यो सर्टिफिकेटले नि हेल्प चाहिँ गर्छ। ल यही टुलहरू रिलेटेड पनि केही क्वेसन छ भने सोध्नु होला है, मैले यो ग्रुपमा हाल्दैछु। यो चाहिँ जस्ट तपाईँहरूले बुझ्नु कि यति हो कि हाम्रो चाहिँ एउटा बेसिक लेभलको क्लास हो होइन। सो कसरी एआईले काम गर्छ भने त्यति मात्रै बुझ्ने क्लास हो भनेर यसो बुझ्नु होला। अब एडभान्स क्लासहरू लिनुभयो भने चाहिँ 15,000 20,000 लिन्छ क्या कोर्सहरू। ल यसो कुराकानी गरौँ न त है सरहरू पनि, माइक अनै छ।